यो क्रोसलाई गाउनेछौँ अनि परमेश्वरलाई महिमा दिनेछौँ ल। नहेरिकन सबैलाई आउँछ नि, त्यही भएर बेलुका भयो। भोलि गाउने। हालेलुया।
हालेलुया।
सूर्यसम्म चाहिँ परमेश्वरको प्रशंसा हुनै पर्दछ है। त्यो विषयमा प्रभुलाई महिमा भएको होस्। अनि आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना म आमेन भन्दैछु मेरो साथमा। धन्यवाद छ स्वर्गीय पिता परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद दिँदछु। आज तपाईँ अति नै भलो अनि भलो परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँको विश्वसनीयता प्रभु आज पुस्ताौँदेखि पुस्ताौँसम्म रहिरहँदछ। आज साँच्ची नै प्रभु आज यस घर परिवार प्रभु तपाईँको चरणमा ल्याउँदैछु। आज जुन छोराछोरीको आज यहाँ घर अर्पण छ अनि आज साथसाथै नानीको आज सानो बच्चाको आज साँच्ची नै प्रभु जन्मदिन छ, जन्म उत्सवहरू मनाउनको लागि आज हामी टाढा नजिक प्रभु जहाँ जहाँबाट प्रभु आज हामी जुटेका छौँ, आएका छौँ प्रभु येशू। एक एक प्रभु म तपाईँको चरणमा अनि तपाईँको पाउदानमा ल्याउँदछु येशू राजा। साँच्ची नै प्रभु धन्यवाद दिँदछु। सबै कुरा गर्नुहुने सर्वज्ञानी सर्वव्यापी तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ येशू राजा। आज सबै कुरो दिनुहुने जुटाउनु हुने चाहिँ तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। आजको दिनमा यो छोराछोरीको घरमा हामीलाई एकजुट बनाउनु भएको छ, तपाईँको प्रेमको सूत्रले बाँध्नु भएको छ प्रभु येशू। तपाईँलाई धन्यवाद दिँदछु। आज साँच्ची नै प्रभु आज यस घरको सेवा सङ्गतिमा प्रभु सुरु अन्त्यमा तपाईँको चरणमा राख्दछु। यस घरको कम्पाउन्डलाई प्रभु, यस घर परिवारलाई, एक एक मण्डली परिवारको जीवनमा तपाईँको जीवित वचन लगाउँदैछु अनि सुरक्षाको कवच लगाउँदछु प्रभु। धन्यवाद दिँदछु प्रभु येशू। अनि वचन बोल्ने छोरा तपाईँको चरणमा जो जति आज हामी भेला भएका छौँ सबै।
कहाँ भन्छ हौ म?
ल
भन्नै आउँदैन मलाई।
ल, यहाँ हाम्रो पुसैको यो बत्ती बालेको चाहिँ अब ठ्याक्क निक्लिने भयो पुसै, नरिसाइदिनु होला है। ल।
भाउजू, अचार पनि बनाउने रे काँक्राको। को छ भाउजू, बनाउनु भन्नु।
त्यस्तै आज हामी पनि परमेश्वरको तृष्णा गर्ने हामी छोराछोरी हौँ। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद भएको छ। अब अन्तिम भजन म बाँचुन्जेल भन्ने हामी अन्तिम गाउनेछौँ। प्रभुलाई धन्यवाद भएको होस्। म बाँचुन्जेल।
ल सबैजना आउनुहोस्। सर्वशक्तिमान जिउँदो परमेश्वर बुवा, स्वर्ग र पृथ्वीका परमेश्वर तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो चाँडै आउनुहुने तपाईँ जिउँदो परमेश्वरलाई म धन्यवाद।
धन्यवाद छ प्रभु।
सर्वशक्तिमान पिता, विशेष गरी तपाईँ परमेश्वरले यो हामी इन्टायर परिवार निम्ति खुसीको दिन दिनुभएको छ। यसको निम्ति विशेष गरी म तपाईँ जिउँदो परमेश्वरलाई म धन्यवाद दिन्छु। प्रभु, नानीलाई कति वर्ष छ? नाम के को नानी एडियालाई तपाईँ परमेश्वर दुई पुरा पुगेर तिनमा लागिसकेको छ बुवा परमेश्वर। जसरी तपाईँ परमेश्वर आफ्नो नानीलाई 2 वर्षभरि सम्हाल्नु सहायता गर्नुभयो, आफ्नो छत्र छायामा आँचलमा राख्नुभयो प्रभु, तपाईँले यहाँदेखि उसो पनि नानीको प्राणात्मा शरीर म तपाईँको हातमा समर्पण गर्दछु। कुनै पनि शैतान दुष्ट तान्त्रिक छगल आत्माले, कोरोनाको आत्माले, प्रभु यो बुढी मार्ने आत्माले छोरीको जीवनमा काम गर्न नसकेको एडिया नानी पूर्ण तपाईँको चरणमा सर्वशक्तिमान पिता, उहाँको मम्मी बाबालाई पनि म तपाईँको हातमा समर्पण गर्दछु। उहाँको बाजे बोजू नानी दाजु बहिनीहरूलाई पनि म तपाईँको हातमा समर्पण गर्दछु। प्रभु, तपाईँको निगाह, तपाईँको अनुग्रह उहाँमा रहेको होस्। स्वर्गको सुरक्षा म नानीको जीवनमा म बोल्दछु प्रभु। विशेष गरी जुन वचन तपाईँले दिनुभएको छ उहाँलाई वचन अनुसार आमा बुवाले हुर्काउन सकेको होस् प्रभु। र आउँदो दिनहरूमा हुर्काउनु बढाउनुहोस्, स्वर्गीय ज्ञान बुद्धिले भर्नुहोस् प्रभु। तपाईँले आउँदो दिनमा एक असल गवाह बनाउनुहोस्, तपाईँको राज्यमा खर्चिने छोरी बनाउने पनि म प्रार्थना गर्दछु प्रभु। May God bless you. May God bless you. May God bless you. May God bless you. Happy birthday. Give the Bible. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. May God bless you. God bless you. May God bless you. May God bless you. Happy birthday. One second, one second, one second. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Adriana. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. May God bless you, Adriana. Happy birthday to you. Tali, tali, tali. Big one, big one. Yeah.
आज चाहिँ एडिया हरिको बर्थडे सेलिब्रेसन गरिरहेको छ 2 इयरको।
Happy birthday to you, Eddie.
Happy birthday to you.
ल, good job. अलिअलि खुवाइदिने, खोकिरहेको छ नानी होइन, आमा बाउले अलिअलि खुवाइदिनु। ठिकै
हालेलुया, हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर, धन्यवाद चढाउँछौँ तपाईँको उपस्थितिमा हामी आयौँ प्रभु। साँच्चै तपाईँको छोराछोरीले आज प्रभु हाम्रो निम्ति हाम्रो वास्ता फिक्री गरिकन प्रभु हामीलाई उहाँले मेहनत गरिकन प्रभु हाम्रो निम्ति भोजनको लागि, शरीरको लागि हामीलाई भोजनहरू तयार गर्नुभएको छ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरमा बिन्ती प्रभु तपाईँ परमेश्वरको योजनाले गर्दा आज हामीलाई यो सुन्दर समय दिनुभएको छ। प्रभु हामीलाई यो भेलामा हामीले प्रभु आज यो नानीको बर्थडे जन्मोत्सव, त्यसरी नै घरको यो इनोग्रेसनको दिनको लागि प्रभु तपाईँ परमेश्वरले सुन्दर समयहरू दिनुभयो प्रभु। अनि जति आज प्रभु तपाईँको छोराछोरीले हाम्रो निम्ति वास्ता फिक्री गरिकन मेहनत गरिकन प्रभु हाम्रो निम्ति भोजनको शरीरको लागि भोजन तयार गरिदिनु भएको छ, उहाँहरूको खर्चिएको भण्डारमा रित्तिएको खल्तीमा प्रभु तपाईँ परमेश्वरले आशिष गरिदिनु भएको छ प्रभु। सबै कुराको प्रबन्ध गर्ने, सबै कुराको प्रोभाइड गर्ने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। अनि तपाईँ नै सबै कुराको यो श्रेय प्रभु तपाईँलाई नै भएको छ। अनि त्यो जति पनि हामीले प्रभु तपाईँको छोराछोरीले बनाएको कुराहरू हामी लिनेछौँ, हामी खानेछौँ, पिउनेछौँ। खाएको बल शक्तिले प्रभु तपाईँ परमेश्वरलाई नै हामी महिमा गर्नेछौँ। सबै कुरा प्रभु तपाईँको चरणमा दिइहाल्दै माग्छु आशिष विजय येशूको उच्च अनि पवित्र नाममा।
आमेन।
हालेलुया,
अनि हाम्रो यसो भन्दै अब यो समय म हाम्रो सोल्टिनीलाई दिन चाहन्छु, उहाँले केही कुरो भन्नुहुनेछ।
हालेलुया,
हुन्छ, सबैजनामा येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू टाढाबाट हाम्रो निम्ति वास्ता फिक्री गरिकन हाम्रो परिवारको निम्ति प्रार्थना गरिदिनुमा आइदिनु भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। परमेश्वरले धेरै मात्रामा आशिष दिनुभएको होस् तपाईँहरूलाई पनि। अनि विशेष गरी चाहिँ म एउटा हाम्रो परिवारको निम्ति प्रार्थना विषय राखिहाल्नु पर्यो। हाम्रो मम्मी नि बिमारी हुनुहुन्छ, त्यही भएर मम्मीको निम्ति प्रार्थना अनि नानीको निम्ति नि तपाईँहरूले प्रार्थनामा अझै नै याद गरिदिनुहोस्, किनकि उसको त्यो घ्यार घ्यार गर्ने स्टिल गएको छैन भनिरहेको छ, अनि उसले दबाई खाइरहेको छ, निमोनिया हुनसक्छ भनेको छ। अनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। हुन्छ, अनि अरू त हामी सबै सन्चै छौँ अहिलेसम्म। अस्ति बिमारी थियौँ, परमेश्वरलाई धन्यवाद, अहिले हामी सन्चो भइसकेको छौँ। हुन्छ, अनि मैले केही लिड गर्ने र वचन बोल्नेको निम्ति टोकन अफ लिएको छु, अनि तपाईँहरू सोल्टिनीलाई दिन चाहन्छु यो सर।
ताली।
अनि दादा पास्टर बाबा
यता जेठी छोरी, उता कान्छी छोरी, टाउको लुगाको अवस्था। यता
बस्ने ठाउँ छैन, एकछिन बस्नु।
आज एरिया भान्जी र घर अर्पणको चाहिँ एकै साथमा यसरी सेवा गरेको अवस्था हो।
कहाँ राखिदिनु अरे, भुइँमा राखिदिनु।
ल यता खै के खै ल कता नि केक लिएर त नि लागो त यता।
Thank you भाउजू। आज म यहाँ उभिरहेको छु है। Thank you. ल पर्दैन थियो त हौ, दुईजनालाई ल्याइदिनु भयो त। चार्जर कुन हो?